परमात्मने नमः। श्री सतगुरु चरण कमलभ्यो नमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपे न पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया गरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे।
सच्चिदानन्द रूपाय विश्वपत्याधिहेतवे।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
पहले बीज उदय हुआ पूरी जहां नौतन।
पहले बीज उदय हुआ पूरी जहां नौतन।
सब पुरियों में उत्तम हुई जहाँ धन धन।
सब पुरियों में उत्तम हुई जहाँ धन धन।
कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं।
कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहार। सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। परम धामको भूमिका आनन्दै आनन्द। परम धामको भूमिका आनन्दै आनन्द। मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम। मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम। प्रेम में मगन होइयो खुला दरवाजा धाम। प्रेम में मगन होइयो खुला दरवाजा धाम। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। परम धामको भूमिका आनन्दै आनन्द। आनन्दै आनन्द परमानन्द। आनन्दै आनन्द परमानन्द। परम धामको भूमिका आनन्दै आनन्द। परम धामको भूमिका आनन्दै आनन्द।
परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री कृष्ण परमात्माको चरणमा नमन वन्दन अर्चन अर्पण गर्दै श्री स्वस्थानी माता माधव नारायण भगवान एवं वज्रयोगिनी माता को प्राङ्गणमा एक महिना व्यापी श्री कृष्ण कथा भइरहेको श्री स्वस्थानी कथा प्रारम्भ भइरहेको आज 21 अध्याय यानि 21औं दिनमा हजुर हामी उपस्थित भइसकेका छौँ। परमात्माको असीम अनुकम्पाले हजुर हामीलाई भजनामृत पिलाउँदै हुनुहुन्छ। भजन गायक केदार तिमल्सिनाज्यू, तबलामा प्रवीण पोखरेलज्यू र यस संस्थामा रहेर सेवा पुर्याउनुहुने उपसमिति परिवार अध्यक्ष गणेश प्रसाद पोखरेल, सचिव जगदीश्वर जोशी, सदस्य बद्रीप्रसाद दुलाल र त्यसैगरी विमला तिवारीज्यू, यमुना देवी पौडेल आमा लगायत सम्पूर्ण समिति परिवार। यस संस्थाको सहसचिव हुनुहुन्छ हाम्रो मेनुका तिवारी दिदीज्यू। त्यसै गरेर यस संस्थाको सल्लाहकार बुवा लक्ष्मीप्रसाद लक्ष्मीबहादुर श्रेष्ठज्यू, त्यसै गरी सिंहबहादुर घलानज्यू र यस संस्थामा आज हाम्रो माझमा परमादरणीय मुवा आइबक्सेको छ। नाम शान्ता बस्नेत मुवा, उहाँको सुपुत्र क्यानाडामा बस्नुहुन्छ र अत्यन्त विद्वत हुनुहुन्छ। उहाँहरूले नै आमन्त्रण गरेर पशुपति बुद्ध मन्दिर निर्माण गर्नको लागि हामीलाई क्यानाडामा बोलाउनु भएको थियो र आज मुवा यहाँ मन्त्र धारण गर्न आइबक्सेको छ। र त्यसै गरी आज यहाँ बालगोपाल हाम्रो बाबु सिराज र त्यसै गरी स्निका नानीले पनि तारतम मन्त्र धारण गर्दै हुनुहुन्छ। र यस कार्यक्रममा हाम्रो थेरापी डाक्टर दाजु भरत सिंहज्यू, त्यसै गरी दिदी थेरापी डाक्टर दिदी मुना सिंहज्यू र त्यसै गरी समाजसेवी दिदी तारादेवी महर्जन, समाजसेवी दाजु मोती महर्जनज्यू र यस कार्यक्रममा उपस्थित भएर शोभा बढाउनुहुने धर्मप्रेमी, धर्मानुरागी, धर्मप्राण प्रिय भक्त सुन्दर साजी, यहाँहरूको पवित्र कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। र आजको भण्डार सेवाको लागि हामीलाई सेवा अर्पण गर्नुहुने लन्डन निवासी दिदी सुशीला श्रेष्ठज्यू, खेम श्रेष्ठज्यू, उहाँहरूले आजको भण्डार सेवाको निमित्त सम्पूर्ण परिवारलाई सुख शान्ति र समृद्धिको कामना गर्दै आज भण्डार सेवाको लागि हामीलाई 15,000 सहयोग अर्पण गर्नुभएको छ। दिदी लन्डन निवासी दिदी सुशीला श्रेष्ठ एवं खेम श्रेष्ठ परिवारलाई सुख शान्ति समृद्धिको कामना गर्दै हामीलाई शङ्खरापुर वडा नम्बर 9 निवासी इन्द्रायणी कुसुमथली निवासी बालकृष्ण खड्काज्यूबाट 1050, शङ्खरापुर वडा नम्बर 1 चापाबोट निवासी सरस्वती बजगाईज्यूबाट 1100 सहयोग प्राप्त भएको छ। हामी केही क्षणमा सम्मान गर्नेछौँ। यहाँहरूको पवित्र कोमल चरणमा करबद्ध प्रेम प्रणाम जजलपा। आउनुहोस् सतगुरुको बाणी श्रवण गरौँ, गुरु महिमा श्रवण गरौँ। गुरुको बाणी गुरुको कृपाले मात्रै, गुरु ज्ञानको कृपाले मात्रै परब्रह्म परमात्मालाई हामी प्राप्त गर्न सक्दछौँ। त्यसैले आउनुहोस् उनै सतगुरुको महिमा श्रवण गरौँ। बोले सद्गुरु महाराज की
जय। मन तुम खोजो रे सतगुरु साचा, मन तुम खोजो रे सतगुरु साचा। ओची दुकान देखी मत भूलो, ओची दुकान देखी मत भूलो, सो पकवान है काचा। मन तुम खोजो रे सतगुरु साचा, मन तुम खोजो रे सतगुरु साचा।
कान फुकाए नर तुम वेद भेद नहीं जाचा। नाक कान फुकाए नर तुम वेद भेद नहीं जाचा। मिलय न वेद भेद संतन बिना, मिलय न वेद भेद संतन बिना, वृथा नाच क्यों नाचा। मन तुम खोज रे सतगुरु साचा, मन तुम खोज रे सतगुरु साचा। दत्तात्रेय 24 गुरु कीन्हे, जब लग मन नहीं राचा। दत्तात्रेय 24 गुरु कीन्हे, जब लग मन नहीं राचा। कर सत्संग वेद भेद जब पायो, कर सत्संग वेद भेद जब पायो, खुले भरम की ढांचा। मन तुम खोज रे सतगुरु साचा, मन तुम खोज रे सतगुरु साचा। मनुष्य जन्म पाए नर तुम परिमोह की बहु फांसा। मनुष्य जन्म पाए नर तुम परिमोह की बहु फांसा। बालक सखी तब भजन करी हो, बालक सखी तब भजन करी हो, काल तेरे सिर नाचा। मन तुम खोज रे सतगुरु साचा, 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 मन तुम खोज रे सतगुरु साचा।
बोलो सतगुरु महाराज की, प्राणनाथ प्यारे की। मन तुम खोजो रे सतगुरु साचा। हे मन, परमात्माको संकीर्तन, परमात्माको गुणानुवाद हामी श्रवण गर्नको लागि उपस्थित भएका छौँ। सुन्दर साथ भक्त समुदाय, परब्रह्म परमात्माको ज्ञानले ओतप्रोत भएको वाणी हजुरले हिजो मन्त्र महिमा श्रवण गर्नुभयो। मन्त्रश्चिन्तामणि प्रोक्ता सोदसानु महामनु ब्रह्म प्रियानम सानिध्य ददात्मेव न संशय। माता पार्वतीले मन्त्र प्राप्त नगर्नु भएको कारणले ज्ञानको माध्यमबाट परमधाम जान नसकेर मत्स्यगङ्गा यानि माझीको सुपुत्री भएर जन्म होस् भनेर भगवान शिवजीले भाव व्यक्त गर्नुभयो। किनकि मन्त्र थिएन माता पार्वतीसँग, त्यसैले मन्त्रको महिमा शिवजीले माता पार्वतीलाई सुनाउनुभयो। भीष्म पितामहले पाँच पाण्डवलाई सुनाउनुभयो। त्यसैले मन्त्र जबसम्म हाम्रो शरीरमा मन्त्रको जाप हुँदैन, तबसम्म हामी परमात्माको लोकमा जान सफल हुँदैनौँ। त्यसैले श्री कृष्ण कृष्ण चिदानन्द प्राणनाथजी, कृष्ण परमात्मा चिदघन स्वरूप परमात्मा, उनै परब्रह्म परमात्माको धाम पच 25 धाममे आत्मरूप अपार। पख 25 पक्ष धाममे 25 पक्ष परम धाममा परमात्माको अपार लीला हुँदछ। त्यसैले त्यो लीला हुने ठाउँलाई स्वयं वेदले पनि प्रार्थना गरेको गिरण्य पर्वता हिमवन्त आरण्यम पृथ्वीश्व नमस्तुभ्य। हे वेद ऋचाहरू भन्नुहुन्छ, हे परमात्मा, हे कृष्ण, हजुरको धाममा आउने इच्छा छ, तर म कसरी आउन सक्छु? सच्चिदानन्द निज गञ्ज हे महिमा परम्पार, सत्यचिद आनन्दको लोकमा कसरी प्रवेश गर्ने, कसरी त्यो धाम प्राप्त गर्ने? होबे विकार जब मेरे दूर, धनी सो प्रेम करे भरपूर। जब हाम्रो हृदयमा विकार जाँदछ तब परमधाम हामी दर्शन पाउँछौँ। यह आनन्द जब आत्म्य आवे तब तुम चरण कमलको भावे। हामी परमात्माको चरण तब पाउँछ जब हाम्रो आत्मा निर्मल हुँदछ। आत्मा निर्मल कसरी हुन्छ भन्दा गुरुको मन्त्रबाट हुन्छ। त्यसैले आत्मा निर्मल बनाउनको लागि तातम बानीमा महाप्रभु भन्नुहुन्छ, कोत करो बन्दगी बाहिर हो निर्मल, तोलो न पिउ पाइए झोलो न साजे दिल। बाहिर स्नान गरेर मात्रै पुग्दो रहेनछ। बाहिर स्नान गरेर शरीर पवित्र भयो, तर आत्मा पवित्र गर्नलाई चाहिँ गुरु मन्त्रै चाहिने रहेछ। त्यसैले गुरु मन्त्र किन चाहिएको भन्ने विषयमा नारदजी लेख्नुहुन्छ नारद पञ्चामृतमा, कृष्ण मन्त्र विहीनस्य पापिस्तस्य दुरात्मना। हे मनुष्य हो, पापबाट मुक्त हुनलाई चाहिँ कृष्ण मन्त्र नै चाहिन्छ। प्राणनाथजी बानीमा भन्नुहुन्छ कि बाहिर जति स्नान गरे पनि अन्दर नाही निर्मल, फेर फेर नहावे बाहिर। बाहिर स्नान गरेर त तन पवित्र भयो, आत्मा पवित्र गर्नको लागि त पाकन वैये पानी से चाहिए अर्सका जल, नाई हक के जल में तब होइए निर्मल। 100 मन साबुन लगाउनु रे, 100 मन साबुन लाउनु रे, अनि 14 कुम्भ सतानी छ भनेको छ। सयौं गाग्री पानीले स्नान गर्नु रे, तर पनि आत्मा पवित्र हुँदैन। शरीर र मन पवित्र होला, तर आत्मा पवित्र चाहिँ बाहिरको गङ्गा जलले मात्रै पवित्र हुँदैन। यदि जल हुने भएदेखि तारतम बानीमा महाप्रभु भन्नुहुन्छ, वासना होएसी बेहद की सो क्यों छोडे अपनी पर। जुन जल बिना, जो जलचर जल बिना नरहे वही, जलचर जसरी माछा पानी बिना जसरी रहन सक्दैन, अनि जलमा बस्ने प्राणी कति प्रकार हुन्छ भन्दा 9 लाख प्रकारको हुन्छ। जलजन्तु 9 लाख प्रकारको हुन्छ। तर कुनै पनि शास्त्रमा आउँदैन कि जलमा बस्ने प्राणी माछा भनौँ, माछाभित्र अनेक प्रकारको जलमा बस्ने प्राणीहरू हुन्छ, तिनीहरू किन मोक्ष पाएन त? जलमा स्नान गरेर मात्रै मोक्ष हुने भएको भए मीन जल बिना जेनी अदाय अन्तर्ब्रहण खमाए। माछा पानी बिना बाँच्न सक्दैन, माछा जतिको स्नान कसैले पनि गर्न सक्दैन, तर माछा चाहिँ मोक्ष किन भएन त भन्दा माछाले पानीभित्रै रहेर पनि पवित्र जल पाएर पनि उनले प्रभुको नाम जपेन, प्रभुको मन्त्र जप्न जानेन। नभए त त्यतिको पवित्र त माछा जति कोही पनि हुँदैन। हामी त गङ्गा जलमा गएर एकचोटि दुबल्की लगाउँछौँ, बाहिर निक्लिन्छौँ। हामीले आफ्नो तनलाई पवित्र बनायौँ, स्नान गरेर या आफ्नो मनलाई शुद्धिकरण गऱ्यौँ, तर आत्मशुद्धिकरण गर्नको लागि ज्ञान गङ्गामै डुब्नु पर्दछ। त्यसैले मीन जल बिना जेनी अदाए अन्तर्ब्रहण खमाए। माछा पानीभित्रै रहेर पनि पवित्र हुन पाएन भने हामी स्नान गरेर मात्रै हामी पवित्र हुन सक्छौँ त भन्दा स्नान त अनिवार्य गर्नै पर्छ हरेक दिन मनुष्यले।
तर त्यो भनेको शरीर शुद्धिकरण, मन शुद्धिकरण हो। आत्मशुद्धिकरणको लागि हामीलाई परमात्माको नाम नै जप्नु पर्दछ, धामकै याद गर्नुपर्छ, परमात्माको लीला अनुकरण नै जीवनमा उतार्नुपर्छ। त्यसैले तारतम बानीमा चेहना चरित्र चातुरी लै ब्रज रासकी अनुभव असल अङ्गकी आई चरी धामकी सही भन्नुभएको के त भन्दा घरमा परमात्माको फोटो किन राखेको भन्दा परमात्माले देखाएको बाटोमा लाग्नु भन्नको लागि चाहिँ घरमा फोटो राख्नु। घरमा फोटो राखेर मात्रै पुण्य मिल्ने होइन कि फोटो राखेपछि भगवानले देखाएको बाटोमा लाग्न सकौँ भनेर परमात्मालाई यसरी नमन गर्नु भनेर चाहिँ फोटो राख्नु हो। तर चित्र चाहिँ राखियो, चरित्र चाहिँ हामीले निर्वाह गरिएन भने चित्र मात्रै राखेर पुग्दैन। त्यसैले चेहेना चरित्र, चेहेना चातुरी चरित्र हामीले लै ब्रज रासकी अनुभव असल अङ्गकी आइचरी धामकी सही भनेको धामको बाटोमा पुग्नै पर्छ, रोज्नै पर्छ, गन्तव्यहीन हुनु हुँदैन, गन्तव्य नै पुग्नुपर्छ भन्ने विषयमा हामीलाई परमात्माले बताउनु भएको जुन कुरा कपिल देवले माता देववतीलाई तृतीय स्कन्ध भागवतमा बताउनुहुँदछ कि हे आमा, प्रकृति पुरुष श्यामी लक्षण पुरुषोत्तमम, लक्ष्य चाहिँ पुरुषोत्तम परम धामको राख्नुपर्छ है। आफ्नो यो आत्माको जहाँ गन्तव्य हुन्छ नि, अन्तिममा गएर बसोबास गर्ने ठाउँ, त्यहीँ चाहिँ आत्मालाई पुर्याउनु पर्छ। होइन भने हामी अहिलेसम्म पनि विचलितै छौँ है दुनियाँमा। त्यसैले हामी बाहिर मात्रै पवित्र भएर हुँदैन, हाम्रो अन्तस्करण नै पवित्र बनाउनु पर्दछ। त्यसको लागि चाहिँ परमात्माको नाम जप्नु नै वास्तविक हाम्रो पवित्र जप यानि जप्नु हो। त्यसैले हामीले परमात्मालाई बाहिरबाट मात्रै स्नान गरेर हुँदैन। क्यों पानी में मलमल नहाए मनका मैल उतार रे भनेर कबीरजी बताउनुहुन्छ। क्यों पानी में मलमल नहाए मनका मैल उतार रे प्राणी, मनका मैल उतार। क्यों पानी में मलमल नहाए मनका मैल उतार रे प्राणी, मनका मैल उतार। हामी क्यों पानी में मलमल नहाए, हामी बाहिर त एकदमै शरीरलाई स्नान गर्छौँ तर हाम्रो मनको मैलो चाहिँ हटाउनु पर्छ। यसको उदाहरण हो कि एउटा गाउँमा पानी अत्यन्त दूषित भएर सबै इनारको पानी पिउने मान्छे बिमारी भएछ। गाउँभरि मान्छे बिमारी भएपछि स्वास्थ्यकर्मीकोमा पुग्नुभयो। स्वास्थ्यकर्मीकोमा पुगेपछि स्वास्थ्यकर्मीले सबै पानी पिएर, कहाँको पानी पिएर बिमारी भयो भन्दा फलाना गाउँमा एउटा ठुलो इनार छ, त्यो इनारको पानी पिएर बिमारी भयो। ओहो, कसरी बिमारी भएछ त? स्वास्थ्यकर्मीहरू जानुभयो। अनि एकजना व्यक्ति चाहिँ नि गएर गुरु कहाँ जानुभएछ, हाम्रो त के भयो के भयो ठुलो दशा लागेछ, त्यसैले हामीले पिएको पानीमा बिमारी भयो भनेपछि गुरुले भन्नुभयो बाहिर सरसफाइ गर, लिटपोत गर, इनारलाई सफा बनाऊ, इनारभित्रको पानी सबै निकाल, पानीभित्र केही फोहोर भयो कि सबै निकाल भनेर पठाउनु भयो। पठाएपछि पानी पनि निकाल्यो, अलिअलि पानी बाँकी भयो, सबै निकालिसक्यो। अनि त्यहाँबाट लिटपोत पनि गरियो, सरसफाइ पनि गरियो इनारको बाहिर। तर मेन जुन भित्रको पानी अलिकति बाँकी रहेकै बेलामा चाहिँ सफाइ गरेनछन्। अनि मान्छे त फेरि पनि पानी आयो, इनारले त पानी दिइ नै हाल्छ, पानी आयो, फेरि मान्छे बिमारी भएको भए फेरि पानी निकाल्न लगायो। गुरुले भन्नुभयो पानी सबै निकाल्यो, निकाले, अनि पानीभित्र अरू फोहोर थिएन, अलिअलि फोहोर थियो, त्यो फोहोर निकालेन भन्दा त्यो त निकालेन हामीले, बाहिर लिटपोट मात्रै गरेर कहाँ हुन्छ, भित्रको फोहोर पो निकाल भनेको त। भनेपछि बाहिर भित्र के फोहोर रहेछ त भन्दा एउटा कुकुर त्यहाँ झरेर मरिरहेको रहेछ। हेरिबक्स्यो। अब कुकुरै मरेपछि त्यो कुकुर मरेको कुकुरको दूषित त्यो जलमा मिश्रण भइसकेपछि अनि त्यो जल पिउँदा मान्छे बिमारी हुँदैन त। अनि त्यो कुकुर चाहिँ निकाल्न बिर्सिने अनि बाहिर इनार बाहिर मात्रै सरसफाइ अनि झार चाहिँ नि सरसफाइ गरेर त भएन नि, पानी मात्रै निकालेर त भएन नि, भित्र भएको त्यो मरेको कुकुर पनि त निकाल्नु पर्थ्यो नि भन्दा जब निकालियो, सरसफाइ पूर्ण भयो अनि पानी शुद्ध भयो। भन्नुको तात्पर्य के हो भने हामी पनि बाहिर धेरै सरसफाइ शुद्ध वस्त्र सरसफाइ हुन्छ, तर भित्र हामीसँग पनि अहङ्कारको एउटा कुकुर चाहिँ भित्र बसिरहेको हुन्छ। त्यो जबसम्म निकाल्न सक्दैनौँ तबसम्म हामी पनि दूषितै छौँ है। बाहिर स्नान गरेर मात्रै पुग्दैन। प्राणनाथजी भन्नुहुन्छ, जैसा बाहर होत है जो होए ऐसा दिल, अदखिन पियो न्यारा नहीं माहे रहे हेलमेल। जब इनारभित्रको त्यो दूषित चाहिँ नि त्यो मरेको कुकुर निकालेपछि पानी सफा भए जस्तै हाम्रो पनि भित्रको अहङ्कार रूपी कुकुरलाई बाहिर निकालेपछि तब मात्रै हामीले पूजा गरेको, पाठ गरेको, जप गरेको, ध्यान गरेको, दान गरेको, परिक्रमा गरेको, जति पनि कर्म गरेको त्यो सफल हुँदछ। त्यसैले आउनुहोस्, भक्तिभावमा समाहित हौँ, भजनामृत श्रवण गरौँ र हामी परमात्माको भक्ति रसमा छौँ। त्यसैले आज हामीलाई मन्त्रको महिमा र गुरु महिमाको कथा हामी आज श्रवण गर्नेछौँ। हजुरहरूले हिजो पनि श्रवण गरिरहनु भएको छ, आज गुरु महिमा श्रवण गर्नेछौँ। बोले सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। सुन्दर साथ भक्त समुदाय, हामी गुरु महिमा श्रवण गरौँ।
जो सुख मिल्दछ प्रभु भजनमा, जो सुख मिल्दछ कृष्ण भजनमा, जो सुख त्रिभुवन मा छ कहाँ, त्यो सुख त्रिभुवन मा छ कहाँ। जो सुख मिल्दछ कृष्ण भजनमा, जो सुख मिल्दछ राज भजनमा, त्यो सुख त्रिभुवन मा छ कहाँ, त्यो सुख त्रिभुवन मा छ कहाँ। अन्तर मन यो शीतल पार्ने, अन्तर मन यो शीतल पार्ने, मधुर सुधारस अन्त कहाँ, मधुर सुधारस अन्त कहाँ। जो सुख मिल्दछ राज भजनमा, त्यो सुख त्रिभुवन मा छ कहाँ, त्यो सुख त्रिभुवन मा छ कहाँ। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
जति जति बाहिर दौड लगायो, जति जति बाहिर दौड लगायो, सुखको छाया मात्र हुने, सुखको छाया मात्र हुने। धन बल वैभव जति जुटायो, धन बल वैभव जति जुटायो, धन बल वैभव जति जुटायो, मनको तल तल हुने, मनको तल तल हुने। पूर्ण शान्तिको सुखद छहारी, पूर्ण शान्तिको सुखद छहारी, सत्सङ्गत बिना अन्त कहाँ, सत्सङ्गत बिना अन्त कहाँ। जो सुख मिल्दछ राज भजनमा, जो सुख मिल्दछ कृष्ण भजनमा, त्यो सुख त्रिभुवन मा छ कहाँ, त्यो सुख त्रिभुवन मा छ कहाँ। ममता मोह त जाल फिजाउँछ, ममता मोह त जाल फिजाउँछ, भोग जगतमै नित्य भुली, भोग जगतमै नित्य भुली। मदले अन्तर मलिन बनाउँछ, मदले अन्तर मलिन बनाउँछ, जीवनको शुभ सार भुली, जीवनको शुभ सार भुली। भटकिरहेको बिचरो प्राणी, भटकिरहेको बिचरो प्राणी, भेट्दछ मङ्गल अन्त कहाँ, भेट्दछ मङ्गल अन्त कहाँ। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। जो सुख मिल्दछ प्रभु भजनमा, जो सुख मिल्दछ राज भजनमा, त्यो सुख त्रिभुवन मा छ कहाँ, त्यो सुख त्रिभुवन मा छ कहाँ, त्यो सुख त्रिभुवन मा छ कहाँ।
जो सुख मिल्दछ प्रभु भजनमा, प्रभुको भजनमा जुन सुख मिल्दछ अरू कुनैमा मिल्दैन। त्यसैले परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, गुरु मन्त्र किन धारण गर्नुपर्ने, किन गुरुको कृपा चाहिने भन्दा हामीसँग जन्मान जन्मान्तरको पाप सञ्चय भइरहेको हुन्छ। त्यसैले जन्मान्तर यानि कानि च पापानि तानि जन्मान्तर सहस्रेषु, यानि कानि च पापानि तानि सर्वाणि नश्यन्ति प्रदक्षिणा पदे पदे जन्मान्तर कृतानि च। जन्मान जन्मान्तरको पाप चाहिँ कसरी क्षय हुन्छ भन्ने विषयमा एक दिन नारदजी भगवान नारायणसँग सोध्नुहुन्छ, प्रभु मर्त्यमण्डलको मनुष्यहरूको पाप कसरी क्षय हुन्छ र अभय पद प्राप्त कसरी हुन्छ भनेर सोद्धा भगवान नारायण भन्नुहुन्छ, हे नारदजी, जबसम्म मनुष्यले गुरुको ज्ञान प्राप्त गर्न सक्दैन तबसम्म गुरुको कृपा बिना आत्ममोक्ष हुन पाउँदैन। त्यसैले गुरु मन्त्र किन चाहिने भन्दा गुरुले पहिला पाप पखाल्नुपर्छ अनि मात्रै सफा भएपछि मात्रै त्यो भक्त परमधाम जान पाइन्छ। जबसम्म पाप दूषित भइरहन्छ शरीरमा तबसम्म प्रभुले चाहेर पनि परमधाम लान पाउनुहुन्न। त्यसैले गुरुले पाप पखालिदिनु पर्दछ। त्यसैले आज हामीले जीवनमा किन गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, किन गुरुको महिमा गाएको, गुरु साक्षात् परब्रह्म किन भनेको भन्दा गुरुलाई साक्षात् परब्रह्म भनेको छ। परको ब्रह्म चाहिँ साक्षात् गुरु हो है भनेको चाहिँ के त भन्दा गौकोति यानि कर्म गुरु करोधे ज्ञान गुरु अनन्त आत्मगुरु एक है कहते सन्त विवेक। गुरु ब्रह्माजी किन हुनुभयो भन्दा गुरुदेव ब्रह्माजीले ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद अनि न्याय, मीमांसा, सांख्य, पातञ्जलि, वैशेषिक र 18 पुराण, मत्स्य, मार्कण्डे, भविष्य, ब्रह्माण्ड, अग्नि, कूर्म, विष्णु र ब्रह्मवैवर्त सब पुराणहरू रचना गर्नुभयो। त्यसैले स्वयं ब्रह्माजी सृष्टिकर्ताले ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद र धनुर्वेद, आयुर्वेद, स्थापत्य वेद, गान्धर्व वेद यी सब रचना गर्नुभयो। त्यसैले उहाँलाई गुरु ब्रह्मा भनेको हो। र पालनकर्ता भगवान विष्णुले पालन गर्नुभयो, गुरु विष्णु हुनुभयो। हाम्रो यो जीर्ण शरीरबाट हामीलाई मोक्ष दिलाउनको लागि भगवान भोलेनाथले हामीलाई यो शरीरबाट मुक्त गराएर नयाँ शरीर दिलाउनुहुन्छ। जसरी रुखबाट पुरानो पात झरेपछि नै नयाँ पात पलाउन पाउँछ, पुरानो पात नझरिकन रुखले नयाँ पात फेर्न पाउँदैन। हामीले पनि यो जीर्ण शरीर नत्यागिकन नवजीवन शरीर, नव शरीर प्राप्त गर्न सक्दैनौँ। त्यसैले नव देह प्राप्त गर्नको लागि भगवान शिवजीले पुरानो देहलाई यानि देहलाई विसर्जन गरेर यानि समाहित गरेर संसारबाट विलीन गरेर पुनर्नव शरीर धारण गराउनुहुन्छ। त्यस्तै गरेर जसरी रुख पत्ता झरेपछि नयाँ पलाए जस्तै हाम्रो जीवन पनि त्यसरी नै शिवजीले फेरिदिनुहुन्छ। त्यसैले गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म। साक्षात् परब्रह्म गुरु किन भनेको भन्दा साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः भनेको त्यो गुरुलाई नमन गर्दछु जो साक्षात् परब्रह्मकोमा आत्मालाई पुर्याइदिनुहुन्छ। त्यो गुरु किन चाहिएको भन्दा गु भनेको अन्धकार, रु भनेको प्रकाश हो। त्यसैले कर्म गुरु करोडे, ज्ञान गुरु अनन्त, आत्मगुरु एक एक ते सन्त विवेक। कर्म दिने गुरु धेरै पाइन्छ। कर्म दिने गुरु भन्नाले हिँड्न सिकाउने, बोल्न सिकाउने, अनि हामीलाई जीवन यापन गर्न सिकाउने, भोजन ग्रहण गर्न सिकाउने, वस्त्र धुन सिकाउने, घर बनाउन सिकाउने, हार्मोनियम बजाउन सिकाउने, बाँसुरी बजाउन सिकाउने, क्यामेरा चलाउन सिकाउने, टेलिभिजन चलाउन, सबै गुरु हो। तर यो कर्म गुरु भयो। कर्म गुरु करोधे ज्ञान गुरु अनन्त, आत्मगुरु एक है कहते सन्त विवेक। आत्मगुरु भनेको केवल आत्ममोक्ष दिने गुरु चाहिन्छ। त्यसैले गुरु गोविन्द दोनों खडे किनकी लागे पाए, बलिहारी गुरु देवकी जिन गोविन्द दिए बताए। एकजना भक्तले श्रीकृष्णसँग सोध्नुभयो कि हे प्रभु, हजुरको दर्शनको खातिर म कति कति समय भौतारेँ, कति छटपटाएँ, कति पीडित भएँ, कति रोएँ कराएँ, तर आज मैले हजुरलाई दर्शन पाएँ। हजुरको दर्शन पाउनको खातिर मैले एकजना व्यक्तिलाई गुरु बनाएँ। उहाँले मार्ग निर्देशन दिनुभयो, उहाँले देखाएको बाटोमा म लागेँ। आज प्रभु हे कृष्ण, मैले हजुरको दर्शन पाएँ। अब भनिबक्स्यो, म पहिला हजुरको दर्शन गरौँ कि गुरुदेवको दर्शन गरौँ? त श्री कृष्ण भन्नुहुन्छ, पहिला गुरुदेवको दर्शन गर। किन गुरुको पहिला प्रणाम गर भन्दा, तिमी र म टाढा त होइन, पानी र चिसो जस्तो, आगो र गरम जस्तो, फुल र सुगन्ध जस्तो, दुध र घिउ जस्तो। तिमी र म अलगै थिएन। दुधमा घिउ कसरी अलग हुने, दुधमा घिउ कसरी अलग हुने, पानीमा चिसो कसरी अलग हुने, आगोमा गरम कसरी अलग हुने, फुलमा सुगन्ध कसरी अलग हुने? फुलभित्र सुगन्ध रहेकै हुन्छ। पुष्पे गन्धम तिले तैलम काष्ठ बन्यो पयो घृतम इच्छो गुण तथा देह पश्चात्म विवेकीम। तोरीभित्र तेल लुकेसे, दाउराभित्र आगो लुके जस्तै, दुधभित्र घिउ लुके जस्तै, फुलभित्र सुगन्ध लुके जस्तै म पनि तिमीभित्र लुकेरै बसेको थिएँ, तर तिमीले देखेको थिएन। तोरीभित्र तेल छ भन्ने कुरा तोरीलाई थाहा हुँदैन, दुधभित्र घिउ छ भन्ने कुरा दुधलाई थाहा हुँदैन, दाउराभित्र आगो छ भन्ने कुरा दाउरालाई थाहा हुँदैन। त्यस्तै गरी तिमीभित्र म छु भन्ने कुरा तिमीलाई थाहा थिएन। त्यसैले आज गुरुले क्षीर निरको निर्णय किन, जसरी दुध र पानीलाई राजहंसले अलग गर्दछ, दाउरा र आगोलाई अलग कसले गर्छ? दाउरा जति सबै खरानी भएर जान्छ, आगो जति वायुदेवले वायुले खिचेर लाँदछ। त्यसैले अग्निलाई वायुबाट दाउराबाट निकाल्नको लागि जुन जसले आगो बालिदिन्छ, त्यसपछि आगो जति बाहिर जान्छ, माथि उडेर जान्छ वायु भएर, अनि दाउरा जति खरानी भएर जान्छ, दाउराभित्र लुकेको आगो बाहिर निक्लेर जाँदछ। त्यसै गरेर तिमी भित्र भएको परब्रह्म परमात्मा म स्वयं साक्षात् कृष्णलाई तिमीले देखेको थिएन, मैलाई देखेको थिएन, म तिमी भित्रै थिएँ, तर गुरुको कृपाले तिमीलाई मलाई चिनाइदियो। भन्नाले गुरु गोविन्द दोनों खडे किनकी लागे पाए, बलिहारी गुरुदेव की जिन गोविन्द दिए बताए। त्यसैले गुरु के बिना क्या जीवन, हाम्रो गुरु बिना त हाम्रो जीवन जीवन नै होइन। आउनुहोस् एउटा गुरु महिमा भजन श्रवण गरौँ, तत्पश्चात हामी अघि बढ्नेछौँ। गुरुको कृपा बिना हाम्रो जीवन सम्भव छैन। आउनुहोस् गुरु महिमा श्रवण गरौँ। गुरुको कृपाले मात्रै हाम्रो आत्मा मोक्ष हुँदछ। त्यसैले गुरुको महिमा श्रवण गरौँ। बोले गुरुदेव की जय हो।
जय। गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन। गुरु तो देते हैं ज्ञान, गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन। जो गुरु को न जाने, जो गुरु को न जाने, ऐ जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन। जन्म लेते हैं बनते गुरु अपने माता पिता, जन्म लेते हैं बनते गुरु अपने माता पिता। शिक्षा लेने जहाँ भी जाओ, शिक्षा लेने जहाँ भी जाओ, गुरु बनते माता पिता, गुरु बनते माता पिता। जहाँ भी जाओ जो करो, जहाँ भी जाओ जो करो, गुरु को दे दो मान। गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन। गगन में जितना ऊंचा उड़ो धरती में ही आना, गगन में जितना ऊंचा उड़ो धरती में ही आना। विज्ञान के इस युग में भी, विज्ञान के इस युग में भी गुरु को सबने माना, गुरु को सबने माना। दीन दयाल कही गुरु साथी, दीन दयाल कही गुरु साथी, गुरु को अपना माना, गुरु को अपना माना। जो गुरु को न जाने, जो गुरु को न जाने, है जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन। अंधेरे में क्यों भटक रहे हो, ले लो गुरु की सहारा। अंधेरे में क्यों भटक रहे हो, ले लो गुरु की सहारा। रोशनी तुम्हें मिल जाएंगे, रोशनी तुम्हें मिल जाएंगे, मिले जिनका सहारा, मिले जिनका सहारा। गुरु ईश्वर गुरु देवता, गुरु ईश्वर गुरु देवता, गुरु है स्वयं भगवान। गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन। गुरु तो देते हैं ज्ञान, गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन। जो गुरु को न जाने, जो गुरु को न जाने, है जीवन नरक समान। गुरु के बिना क्या जीवन, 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 गुरु के बिना क्या जीवन।
महाराज की, प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की।